प्रजातन्त्र पुनर्स्थापनाका निम्ति प्रजातान्त्रिक जनमतलाई प्रजातान्त्रिक आन्दोलनमा लगाउन, सामेल गर्न र तत्कालीन अवस्थामा कलेज पढिरहेका, स्कुल पढिरहेका, किनभने पञ्चायती काल रात्रि थियो, विद्यार्थीहरूलाई सङ्गठित गरेर प्रजातान्त्रिक आन्दोलनलाई सुदृढ बनाउन र प्रजातन्त्रको पुनर्स्थापना गर्न यो संस्थाको स्थापना भएको हो। नेपाली कङ्ग्रेसको इतिहास मात्रै होइन, नेपालको इतिहासबाटै नेपाल विद्यार्थी सङ्घलाई अलग राखिदिने हो भने नेपालको इतिहासै अधुरो र अपुरो हुन जान्छ। त्यसैले नेपाल विद्यार्थी सङ्घको ऐतिहासिक योगदानलाई कसैले पनि विस्मृतिमा धकेल्न सक्दैन, यसलाई कम आँक्न सक्दैन र कतिपय सन्दर्भमा त पार्टीभन्दा पनि बढी यसले कुर्बानी गरेको छ, बलिदान गरेको छ र आन्दोलनका हरेक फ्रन्टमा यसको नेतृत्वदायी भूमिका छ र नेपालको राजनीतिलाई परिवर्तन गर्न र प्रजातन्त्रको पुनर्स्थापना गर्न नेपाल विद्यार्थी सङ्घको सबैभन्दा बढी योगदान छ र त्यस्तो संस्थाका बारेमा हामीले गम्भीर भएर सोच्नुपर्छ र हामीले नेपाल विद्यार्थी सङ्घका गतिविधिहरूलाई, क्रियाकलापहरूलाई गम्भीर रूपबाट हेरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। केही वर्ष अघिदेखि हामीले ध्यान पुर्याइरहेका छौँ र यसपटकको आम निर्वाचनमा पनि नेपाल विद्यार्थी सङ्घको भूमिकालाई हामीले गम्भीर रूपबाट हेऱ्यौँ, अनुभव गर्यौँ। त्यसैले म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, कुनै पनि दलको भातृ संस्था रहने नरहने, आबद्धता दिने नदिने भन्ने कुरा पार्टीकै अधिकार क्षेत्रभित्रको कुरा हो। कुनै पनि व्यक्तिले म नेपाल विद्यार्थी सङ्घ रहन्न भन्न पाउँछ, संविधान प्रदत्त अधिकार हो। नागरिक स्वतन्त्रताको उपभोग गरेर उसले म यहाँ रहन्छु या रहन्न भन्न पाउँछ। तर संस्थाको हकमा पार्टीले दिएको आबद्धता पार्टीको सन्तान जस्तै हो नेपाल विद्यार्थी सङ्घ। यसो भएको हुनाले यसका विषयमा पार्टीले छलफल गर्छ, निर्णय गर्छ, नम्बर एक कुरा। अब अर्को कुरा, पार्टीभित्र पनि विशेष परिस्थिति छ, मुलुकमा पनि विशेष परिस्थिति छ र निर्वाचनबाट नयाँ दल उदाएको छ, सरकार बनाउँदैछ। यो बेलामा नेपाल विद्यार्थी सङ्घको भूमिका अझ सशक्त र प्रभावकारी हुन आवश्यक छ। 40 वर्ष उमेर मुनिका झन्डै झन्डै 1 करोड 20 लाख जनसङ्ख्या नेपालमा छ। यो असाध्यै ठुलो जनमत हो, झन्डै झन्डै आधा जनसङ्ख्याको हिस्सा झन्डै झन्डै पुग्छ। भनेपछि यति ठुलो जनमतलाई चाहिँ कसैले पनि, कुनै पनि राजनीतिक दलले उपेक्षा गर्यो भने चाहिँ त्यो चाहिँ वास्तवमा मूर्खतापूर्ण सिद्ध हुन्छ, साबित हुन्छ। त्यसैले हामीले चाहिँ केन्द्रीय कार्य समितिको बैठकले नै यो विषयमा केही नीतिगत निर्णयहरू हामीले गर्नुपर्छ। यो अहिलेका पछिल्ला नेपाल विद्यार्थी सङ्घका गतिविधिहरूलाई सूक्ष्म रूपबाट हामीले निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। समग्रमा अरू भातृ संस्थाहरू पनि, नेपाल तरुण दल, नेपाल महिला सङ्घ लगायतका अरू भातृ संस्थाहरू जो नेपाली कङ्ग्रेसमा आबद्ध छन्, ती संस्थाहरूका गतिविधिहरू पनि हामीले हेरिरहेका छौँ। त्यसो भएको हुनाले समयक्रममा विलम्ब नगरिकन नेपाल विद्यार्थी सङ्घ लगायत अन्य भातृ संस्थाहरूका विषयमा पार्टीले संस्थागत निर्णय गर्छ र नेविसंघलाई र अरू भातृ संस्थालाई पनि अग्रगति दिन, अझ चाहिने प्रभावकारी भूमिकाका साथ अगाडि बढाउनका निम्ति नेपाली कङ्ग्रेसले मार्गनिर्देश गर्छ। यो विषयमा विश्वस्त हुन साथीहरूलाई म आग्रह गर्न चाहन्छु। अब हाम्रो यात्रा चाहिने, अगाडिको यात्रा चाहिने सशक्त र प्रभावकारी बनाउन आवश्यक छ। यो इतिहासको आवश्यकता पनि हो र यो राष्ट्रिय आवश्यकता पनि हो, यो पार्टीको आवश्यकता पनि हो। यस विषयमा सचेत भएर, क्रियाशील भएर लाग्नका लागि म नेविसंघका साथीहरूलाई म आग्रह गर्छु र तपाईँहरूले दिनुभएको यो ज्ञापन पत्रलाई मैले पार्टीको नेताहरू, खास गरी सभापतिज्यू, पार्टीका पदाधिकारीहरू र केन्द्रीय कार्य समिति समक्ष यसलाई म अवगत गराउनेछु र समयक्रममा हामीले उपयुक्त चाहिँ पार्टीबाट मार्गनिर्देश हुने नै छ।